जनता टेलिभिजनका लागि
समानता इन्टरटेनमेन्टको प्रस्तुति।
नहाँसेर भो, नहाँसेर भो। कुनै हाँसो अट्टहास, कोही छोड्छन् घिदगा, कोही हाँस्छन् मुसु मुसु, कोही गर्छन् फिस्सा। एक भरको जिन्दगीमा किन बस्नु रोइ, रुने मान्छे एक्लो पर्छन्, साथमा हुन्नन् कोही। सर सर उसकै हुन्छन्, हाँसिरहन्छन् जो। यस्तो सत्य बुझेपछि नहाँसेर भो, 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 नहाँसेर भो।
ओहो, के को तामझाम हो यो? मण्डप त बडो नेताले भाषण गर्ने जस्तो सजाइएको छ त।
आउनुहोस् आउनुहोस्, तपाईँकै प्रतीक्षामा बसेको, आसन ग्रहण गर्नुहोस्।
अनि आज भाषण भूषण पो हुँदैछ क्या? को नेता आउने आज फेरि?
हो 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 हो, नेतै आउने हो कि कसो?
राधे राधे।
हो नि, हामीले छाने नेता त तिमी त हो नि।
मम गृह पिता, शपथ ग्रहणको समारोह विलम्ब हुन लाग्यो, कार्यक्रम अगाडि बढाउँ।
आज म इतिहासमै नभएको, संसारमै दर्ता नभएको नयाँ काम गर्न लागिराखेको छु, डेरा अध्यक्षको चयन गरेर।
मम गृह पिता, यो औपचारिक कार्यक्रमलाई पछि गरौँला, शपथ ग्रहणको लागि विलम्ब हुन लाग्यो, चाँडो गर्नुहोस्। राधे राधे।
ल यता आउनुहोस्।
ए हुँदैन क्या घरबेटीमा? अस्ति पनि तपाईँले हुँदैन भन्दा भन्दै तपाईँले अध्यक्षको टिका लगाइदिनु भयो। अब फेरि कता शपथ ग्रहण गर्नुभएको? म भ्याउँदिनँ क्या, यस्तो व्यस्त मान्छे कता तपाईँले टिका लगाइदिइराख्नु भएको भने।
त्यसो भनेर भयो, अहिले कस्तो चलिरहेको छ तपाईँलाई थाहा छ? हाम्रालाई होइन, राम्रालाई छान्नुपर्छ। तपाईँ जस्तो इमान्दार, तपाईँ जस्तो व्यक्तिलाई नछाडेर म कसलाई खोजौँ ल भन्नुहोस् त?
ताली। मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनोहरि। मम गृह पिता, कार्यक्रम विलम्ब हुन लाग्यो, औपचारिक कार्यक्रमलाई सुरुवात गरौँ। राधे राधे।
ल म जे भन्छु तपाईँ त्यही भन्नुहोस्। म कुबेर दानी।
तपाईँ होइन घरबेटी, म चाहिँ कुबेर दानी।
ए धेरै जानी नआउनुहोस् न, मैले जे जे भन्छु त्यतै भन्नुहोस् तपाईँ। म कुबेर दानी,
म कुबेर दानी
यो घर र घरबेटीको नाममा
यो घर र घरबेटीको नाममा
सबै डेरावालको हित सोची,
सबै डेरावालको हित सोची, सबैको भलो चिताई,
सबैको भलो चिताई, कसैको कुभलो नचिताई,
कसैको कुभलो नचिताई,
आफ्नो पुरै होस हवासमा
आफ्नो पुरै होस हवासमा
कसैको दबाब बिनै,
कसैको दबाब बिनै,
कसैको पूर्वाग्रह नराखी
कसैको पूर्वाग्रह नराखी सदैव
सदैव यस घर र
यस घर र
घरमा बस्नेहरूको
घरमा बस्नेहरूको
गुणस्तरीय सुविधाका लागि
गुणस्तरीय सुविधाको लागि
घरलाई सधैँ बागमती जस्तै स्वच्छ सफा राख्नका लागि
घरलाई सधैँ बागमती जस्तो स्वच्छ र सफा राख्नको लागि
घरबेटी र डेरावालहरू
घरबेटी र डेरावालहरू सामुन्ने
सामुन्ने म यस घरको डेरावाल अध्यक्षको पदका लागि
यस घरको डेरावाल अध्यक्षको पदको लागि शपथ खाएको छु। ल यो पनि तपाईँले लिनुहोस्। अब शपथ ग्रहण पनि भइहाल्नुभयो, कार्यभार पनि बढ्यो। अब यसो शान्ति सुरक्षाको कुरा गर्ने हो कि?
कस्तो शान्ति सुरक्षा। हेर्नुहोस्, यो घर रोडा ढुङ्गा इट्टा सिमेन्टले बनाएको मैले चारचोटि त शान्ति स्वस्ति गरेको छु, चारचोटि गृह स्वस्ति गरेको छु, चतुर्थी स्वस्ति गरेको छु। त्यसमा तपाईँलाई कस्तो शान्ति सुरक्षा छ भन्नुहोस् त?
राधे राधे। डेरा अध्यक्ष महोदय, तपाईँको भयको लागि मसँग 108 मन्त्र छ, जसको जप गर्नाले सम्पूर्ण भयहरू नाश हुन्छन्। राधे राधे।
भोलिका मितिदेखि डेरा अध्यक्षको अफिस यहीँ रहनेछ र कसैलाई गाह्रो साह्रो अप्ठ्यारो पर्यो भने हलो घरबेटी बा भन्ने एउटा बाकस ऊ त्यहाँ ढोकामा झुन्डाइएको हुन्छ। तपाईँलाई त्यस्तो कुनै समस्या पर्यो भने तपाईँले आफ्नो उजुरी पत्र त्यस बाकसमा खसाल्न सक्नुहुन्छ।
ए बुढा, त्यहाँ तल ढकाल बाबाको पसलबाट 1 किलो खसीको मासु ल्याउ न, भाइ पनि आछ।
के अरे
खसीको मासु ल्याउ न भनेको ढकाल बाबाको पसलबाट।
खसीको मासु रे?
अँ
आज के भाइटिका हो?
होइन, खसीको मासु खान पनि भाइटिका आउनुपर्छ त। म भाइलाई कस्तो मनपर्छ, तिमी पनि जानुपर्छ होला नि त ससुराली त।
हो, गएको पनि हो, खाएको पनि हो ससुरालीमा। यो ज्वाइँ साहबलाई खुब मनपर्छ मासु जस्तै गरेर बनाएको भनेर त्यो कटर त्यसमा पनि त्यो के भन्छ भटमासको मसेरा हुन्छ नि, मसेरा त्यो हालेको हो। दोस्रोचोटि जाँदाखेरि पनि यो ज्वाइँ साहबलाई खुब मनपर्छ मुलाको गुन्द्रुकको झोल भनेर यहाँसम्म रस चुइने गरेर सराप सराप खाएकै त हो।
होइन के भएन, तिमीलाई त्यो खसीको मासु पस्दैन भनेर त्यो फ्याँक हान्दै हो कि? त्यसो नभन न।
खाने हो कि कसो बच्चा हो?
भाइ आएको बेलामा नचाहिने कुरा नगर न। 1 किलो मासु ल्याइहाल त, कस्तो मनपर्छ उसलाई।
त्यो मन परेको कुरो तुरुन्तै आउने भए, तुरुन्तै खान पाउने भए। मैले पनि यहाँसम्म गुन्द्रुकको रस चुइने गरेर सेराप सेराप खानु त पर्दैन थियो होला नि।
तिमी नजाने?
जान्न ल, के गर्छस्? पैसा उठाउन जा भन्दाखेरि चाहिँ तिमीले राखेको माथि तै उठा भन्ने त्यस्ता हामफाले हामफाले आउनेलाई खसीको मासु।
त्यो उफ्रिनु त उसको स्टाइल हो के। पहिला पहिला पुलिस बन्छु आर्मी बन्छु भन्थ्यो। अस्ति त्यो स्पाइडरम्यान कि के जाति रे त्यो फिल्म हेरेपछि त्यसरी त्यो ढोकाबाट नआएर झ्यालबाट पर्खालबाट हाम फालेर आउँछ नि। आयो जसरी भयो नि भाइ, ल्याउनु खुरुक्क खसीको मासु 1 किलो भने।
डेरावाला अध्यक्षले शान्ति सुरक्षाको कुरा गर्दै थियो। यो सालो केटो पनि बेलैमा आएछ।
मेरो भाइलाई सेक्युरिटी गार्ड बनाएर घरमा राख्ने विचार गर्यो क्या हो?
होइन, ढोका राख्ला। यसको कुरा सुन्दा त डाडुमा पानी तताएर,
डाडुमा पानी तताएर के मर्ने?
होइन त्यो डाडुको पानी जगमा राखेर मुख धुने विचार गरे। अहिले मर्छु यस्तो लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा भर्खर 60 त हान्ने नि। ल मासु पनि ल्याइन्छ, सालालाई पनि खुवाइन्छ।
होइन के भयो तिमीलाई? अघि भर्खर ल्याउँदिनु भन्दै थियो, 81 3 को 6 भयो त।
अनि के भएन, मेरो चाहिँ बिहान बिहान एक गिलास दुध खाने हेबिट छ कि, अनि त्यो शालिग्राम हुन्छ नि अन्डा के अन्डा, त्यसलाई पनि खाने बानी छ कि। अनि 6वटा पाउरोटी चाहिँ ल्याउनु नबिर्सिनु ल, ज्यान बनाउनु पर्यो नि ज्यान।
खालास खालास, त्यही खाना त उहाँदेखि हामफाली हामफाली आएको जस्तो बात गर्नुहोस्।
नहाँसेर भो, नहाँसेर भो, नहाँसेर भो, नहाँसेर भो।
साहु जी, ये तपाईँ के दुकान का अगाडि क्या है?
अरे साहब जी, वो माता है।
कैसे माता है, पिता है?
अरे साहब जी, हम क्यों झूठ बोलता है, वो सचमुच माता है।
अरे बाप रे, चुच्चू दाढ़ी आएका है, जुंगा आएका है, लुगा लड़का का जस्ता लाएका है, कैसे माता है, पिता है?
क्यों झूठ बोलता है हम? अरे वो जब पीता है तब माता है, जब नहीं पीता है तब वो पीता है।
हाँ, अब हम समझाए, ये माता है, चढ़ा साला है।
देखता है,
वो भी माता है।
कुछ न कुछ गड़बड़ है।
1 2 3। साले भात खा हैनस्, राम्रोसँग गर। 5 6 7 8 9। के गरिहस् खन्चुवा? कति थाल भात खान्छस्, यति गर्न सक्दैनस्?
दिजु दिजु, त्यो हिजोको पुलिस छ नि, ऊ त्यो ठाउँमा बसिराखेको रहेछ, मैले देखेको।
तँ चाहिँ मामा देखेर तेरो कट्टुमा छिर्दै आइस।
त्यो पुलिस ऊ त्यहाँ बसिराखेको छ।
तर केही छैन, अब हेर्दै जा दिजु डनको मास्टर माइन्डले कसरी काम गर्छ, त्यसले नि देख्छ म को हुँ भनेर। बस खाएर बस। हेलो, हजुर त कस्तो भइसिन्छ कि बोल्नु न।
आज त म कसैसित ठोकिन्न, कुनै केटीसित ठोकिन्न। यो केटीसित ठोकिँदा ठोकिँदा मेरो जागिर नै धरापमा परिसक्यो। आज मिसन कम्प्लिट नभइकन कसैसित ठोकिन्न। राम्री केटीसित त झन् ठोकिँदै ठोकिन्न म।
हजुरलाई मसँग ठोकिनु कहाँ भनेको छ त? हजुर पनि कस्तो क्या?
म कस्तो कस्तो है,
मेरो राजकुमार जस्तो।
राजकुमारै पो।
ल ल हजुर राम्रोसँग काम गरिनुहोस् ल।
ल ल, फेरि सपनामा मलाई देख्नु है। ल। पर्स।
मेरी कनिष्ठ पत्नी आज तरकारी के खाने? कि गुन्द्रुक भटमासमा सानैदेखि राधे राधे। कनिष्ठ पत्नी त छैनन् त, बुढेसकालमा राम्री श्रीमतीसँगै हिँड्नुको पीडा पनि राधे राधे। यत्रो जीवन बिना श्रीमतीको कसरी काट्ने? राधे राधे। मेरी कनिष्ठ पत्नी किन विलम्ब गर्नुभयो?
मेरो बाजे कति छिटो हिँड्नु भएको के, आफूलाई कस्तो गाह्रो भइसक्यो।
राधे राधे। के गाह्रो, कस्तो गाह्रो, सविस्तार वर्णन गर्नुहोस् मेरी कनिष्ठ पत्नी।
सविस्तार वर्णन गर्न मिल्ने भए पो वर्णन गर्नु। आफूलाई कस्तो गाह्रो भइसक्यो पिसाब आएर।
यो त बहुत कठिन घडी हो मेरी कनिष्ठ पत्नी। एकैछिन धैर्य गर्नुहोस्, यहीँ पर सरकारी अड्डा छ, त्यतै जानुपर्छ। राधे राधे।
मेरो बाजे धरेको बाँधै फुट्न आँटिसक्यो, के धर्यो गर्नु नि। मेरो बाजे म पसलभित्र जान्छु नि।
हुँदैन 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 मेरी कनिष्ठ पत्नी, यो मांस संसर्ग भएको ठाउँमा अनिष्ट हुन्छ। राधे राधे
के अनिष्ट हुनु नि, अनिष्ट त यही बाटैमा होला जस्तो भइसक्यो। हुन्छ भन्नु न क्या मेरो बाजे। है
राधे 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 राधे।
टोयलेट यता होइन, यता यता।
तेरी भाइ म टोयलेट जान आएको होइन क्या, मोमो ल्याउने एक प्लेट। छिटो ल छिटो।
मेरी कनिष्ठ पत्नी, तपाईलाई सुविस्ता भयो?
सुबिस्ता भयो बाजे, संसारै जिते जस्तो भयो नि मेरो बाजे।
राधे राधे।
बाजे 90 रुपियाँ दिनु न क्या।
राधे राधे। मेरी कनिष्ठ पत्नी, यति महँगो लघु शङ्का पक्कै पनि साउजीले तपाईमाथि छल गरेको हुन सक्छ। साउजी, ए साउजी, के हो साउजी, लघु शङ्का गएको 90 रुपियाँ? यसरी सोझो मान्छेलाई छल गर्नु मिल्छ तपाईँले? तपाईँको सत्यानाश हुनेछ। राधे राधे।
हेत्तेरी बाजे, त्यो मैले टोयलेट गएको त पैसा लिएकै छैन, यो त एक प्लेट मोमोको मात्रै हो।
राधे राधे। मम कनिष्ठ पत्नी पिठाम पोका मांस पिण्डाम खादति। घोर अनिष्ट, घोर अनिष्ट। राधे राधे। घरमै गएर गोदान गर्नुपर्छ। राधे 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 राधे।
बाजे, बाजे, खोइ त मेरो पैसा।
साउजी, साउजी चिया खाउन।
कुन चाहिँ खाने हो? यहाँ लेखेको छ।
स्पेसल चिया रु 25, बन्ने समय 5 मिनट। लोकल चिया रु 15, बन्ने समय 10 मिनट। मुफत चिया रु पैसा नपर्ने, बन्ने समय 25। होइन है साउजी, यो मुफत चिया भने चाहिँ कस्तो हौ?
पैसा नपर्ने दाजु।
ए साउजी, लु हाम्रो कतारमा यहाँ मुफतको चिया ल्याउनुहोस् त।
25 मिनट टाइम लाग्छ त्यसको लागि।
हो र? लु हुन्छ, ल ल पुरिन्छ। कागजपत्र सब बनाइसकेको छु मैले। ए नो टेन्सन, म भएपछि भएन भने। ल ल राखेँ मैले। ओ बट्टा चिया भएन भने।
ल दाजु मुफत चिया।
होइन है बट्टा, हाम्रो कतारमा यति मिठो चिया बन्छ चाहिँ कसरी?
यसरी बन्छ, ल हेर्दै गर्नुहोस्, म देखाउँछु तपाईँलाई है त। यसरी बन्छ है, ल हेर्नुहोस्। ल।
हे बड्डा, त्यही भएर त अघिदेखि यो चियापत्ती मुखमा आइरहेछ भने थुके थुके छु। यस्तो चिया खुवाउने हो?
सित्तैको चिया हो नि त बड्डा, सित्तैको।
हेलो, 5 लाख फ्याँक्न हान्नु नि के? यम्बु छु के काठमाडौँ। ल ल दिदी एप्स गर्ने होइन, म आउँछु। मै जाँदैछु के। सरी है बहिनी, फ्याँक भइगयो नि।
सरी है बहिनी,
आँखा देख्ने भए त किन लड्थेन म नि।
फ्याँक भयो बहिनी, सरी ल बहिनी। म चाहिँ यताउति हेरेर हिँडिरहेको थिएँ कि मेरो कारणले ठोक्यो कि तिमी। बरु तिमी जान चाहिँ कहाँ लागेको थियौ कुन्नी?
जान त यता यता खै कता लडिहाले थाहै भएन नि भुसुक्कै।
अब मेरो कारण लड्यौ कि म छोडिदिन्छु तिमीलाई, लु हिँड।
भए चाहिँ पर्दैन पर्दैन, म एक्लै हो सधैँ, आँखा देख्दिनँ, सधैँ यस्तै गरी त हिँड्ने हो नि, भइगयो पर्दैन।
ल मेरो बाइक छँदैछ नि, फ्याँक नहान, लु हिँड, म पुऱ्याइदिन्छु।
भइगयो गाई छोडिदिनु, आँखा देख्दिनँ भनेर पर्दैन, यतै भयो हजुर, आफ्नै तरिकाले जानु पर्यो।
ल त्यसो भनेर कहाँ हुन्छ? ल मेरो बाइक छ कि, लु हिँड। तिमी यहाँबाट एक्लै जान सक्छौ त फ्याँक हानेर?
मेरो दुईजना भाइहरू लिन आइहाल्छन् नि त।
होइन के गरे हो कि यो? होइन के गरे हो कि यो? अय्या होइन के गरे हो कि यो तिमीले? को हो के तिमीहरू? होइन गर्नु खोजेको चाहिँ के हो कि तिमीले? होइन गुहार गुहार के को हो के तिमीहरू? फ्याँक नहान न के तिमीहरूले? अय्या
दाजु दुईजना भाइ पनि आए, कोसेली नि ल्याए, कस्तो लाग्यो दाजु?
फ्याँक लाग्यो नि। कोही पनि छैन। बिचरा बहिनी चाहिँ कहाँ लग्यो होला कि फ्याँक हानेर?
कुनै हाँसो अट्टहास, कोही छोड्छन् खिदगा, कोही हाँस्छन् मुसु मुसु, कोही गर्छन् फिस्सा। एक भरको जिन्दगीमा किन बस्नु रोइ, रुने मान्छे एक्लो पर्छन्, साथमा हुन्नन् कोही। सर सर उसकै हुन्छन्, हाँसिरहन्छन् जो, यस्तो सत्य बुझेपछि नहाँसेर भो।